Welcome to my new video. आज चाहिँ हामी च्याउ टिप्नु हिँड्दैछौँ है जङ्गलमा, पात्ले च्याउ। यो भिडियो जसले हेर्दै हुनुहुन्छ नि उहाँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है। दामी ट्याङ्की बनाएको छ त यहाँ त, यताबाट हौ। जङ्गल पसियो, रोडबाट जङ्गल पसियो। च्याउ चाहिँ अब तर च्याउ भएको छैन है।
म एकजना उठेर आइदिन्छु।
ल
जुगाले पो फेरि खानिदिन्छ।
एक झोला च्याउ ल्याउने भनेर चाहिँ उद्दी भाइ झोला बोकेर, यत्रो झोला बोकेर हिँडिरहेको छ। ए रास छ निङ्ग्रो चाहिँ, रास छ ल, निङ्ग्रो टिपेर लाने हो एक भारी। ओ निङ्ग्रो लैजाउँ है, तितो खालको निङ्ग्रो च्याउको। खोइ
सर्वप्रथम मैले भेटिसकेँ च्याउ।
त्यसो भए च्याउ भेट्यो सुरुवातमा। यो फेरि स्पेसल निङ्ग्रो है यो चाहिँ। ल
मैले सर्वप्रथम च्याउ भेटिसकेँ तिनवटा।
लैगएर चाहिँ च्याउ, ए निङ्ग्रो पनि टिपाइ, निङ्ग्रो पनि लानुपर्छ। दामी हुन्छ यो निङ्ग्रो, तितो तितो मिठो मिठो।
म च्याउ खोज्छु है अब, त्यो भमा पाइदिन्छु नि।
प्रायः मान्छे आएको छैन कि आउने च्याउ टिप्ने यतातिर।
अच्छा,
ने राख
कति करोडको माल हो यो?
उपर त्यो अग्लो टिपन,
यो किन
अलिक माथि माथि हो त्यहाँनिर चिज। ए रास छ निङ्ग्रो चाहिँ, रास छ ल, निङ्ग्रो टिपेर लाने हो एक भारी। ओ निङ्ग्रो लैजाउँ है, तितो खालको निङ्ग्रो
च्याउको
च्याउको।
च्याउ।
खोइ
सर्वप्रथम मैले भेटिसकेँ च्याउ।
त्यसो भए च्याउ भेट्यो सुरुवातमा। यो फेरि स्पेसल निङ्ग्रो है यो चाहिँ। ल
मैले सर्वप्रथम च्याउ भेटिसकेँ तिनवटा।
लैगएर चाहिँ च्याउ, ए निङ्ग्रो पनि टिपाइ, निङ्ग्रो पनि लानुपर्छ। दामी हुन्छ यो निङ्ग्रो, तितो तितो मिठो मिठो।
म च्याउ खोज्छु है अब, त्यो भमा पाइदिन्छु नि।
प्रायः मान्छे आएको छैन कि आउने च्याउ टिप्ने यतातिर।
अच्छा,
ने राख
कति करोडको माल हो यो?
उपर त्यो अग्लो टिपन,
यो किन
अलिक माथि माथि हो त्यहाँनिर निङ्ग्रो, अर्गानिक लेकको निङ्ग्रो है यो चाहिँ। ल यस्तो छ निङ्ग्रो टिप्ने लाने। च्याउ पाइयो है च्याउ। ल आम्मामा, तर हाम्रो अब भाँडा भएन बोक्ने।
सर्वप्रथम? अच्छा, म टिप्दिन्छु। झर्छ फेरि बल्ल बल्ल पाएको पनि।
उता उतापट्टि एउटा थियो नि पल्लोपट्टि घुमाउ त भाटा होइन होइन।
खोइ
च्याउ चाहिँ रुखतिर हुन्छ रहेछ है।
च्याउ त वाउ, इ च्याउ त ठुटैभरि च्याउ त ए बुढो पनि भइसकेको छ।
यस्तो ठाउँमा एक साथ उठाइदियो त
ए आमामा कत्रो कत्रो यार कोही त
झार्नु भयो।
झरेको छैन एउटा उयो टिपेको छ। यहाँ हेर न,
कहाँ छ भनेको?
उयो भरि छ हौ, हेर झारौँ न। त्यो भाँचिँदैन क्या त्यो त्यो आफ्नो नि त, यो पल्लोमा सानो अर्को ठुलोमा हो त्यो।
एक साथ त ल्याएँ त मैले।
हेरेर मैले टिपेको। है कहाँ छ हौ छोरा है, भाग है।
भाँच भाँचिदिउँ न। टाउकोमा
कहाँ छ हौ? फाल्दै भन्छ मलाई। ए कहाँ भन्छ भाँच्यो छोरा।
निकालेर
जोड्छ फेरि।
बास च्याउ त दोस्त नि कहाँ पो भयो
भुत्तो च्याउ त आम्मामा घुम्ता छैन हेर यहाँ ऊ पलाउँदै गरेको यो के गर्ने र?
यहाँ हेर्नु न, सबै लुट्टो च्याउ त ला लिलिपिली भयो। प्लास्टिकै लिएको भए हुन्थ्यो क्या, बिर्सिहालेँ।
अब त के होइन के को बिर्नु त्यो पल्टाउँदा यता पल्टाउँ टिप न। हेर न कोपिला कति रहेछ है।
छैन च्याउ त थोरै छ नि टन्नै त।
अब सबै व्यस्त हुने भयो नि त।
भेटेर
हेलो गाइस, च्याउ ल्याइयो है, टिप्यो। आए
चप्पल उस्तै आज त फेरि चिप्लेर।
म त्यस्तै भइरहेछ।
म चाहिँ यसमै पोका पारेर ल्याउँछु ल भाइ।
च्याउ त टन्न रहेछ नि, यत्रो छ च्याउ। अब यताबाट भरि च्याउै च्याउ छ नि, अब कसरी टिप्ने र? माथिसम्म च्याउ। उदी भाइले च्याउ टिप्दैछ,
म टिप्दैछु, खानु आउनु होला।
दिनु पनि पऱ्यो नि खानु त फेरि।
घरमै त दिँदैन,
यी यहाँ पनि रहेछ,
टिप्नु न, म भेट्दिनँ।
यहाँ पनि यो चाहिँ
तपाईँले प्लास्टिक बिर्सिनु भयो नि त।
भर्खर बिउ हालेको थियो, अब टिपिदिनु पर्यो। फेरि फेरि आउनु भ्याइँदैन। किन छोडेको यो एउटा?
खोइ देखिनँ नि त।
ती धेर भयो।
अब तपाईँ झोला बोक्नु, म खोज्दै हिँड्छु है।
ल
सही सही बोक्नै हिँड्ने अब। म खोज्नु थालेँ च्याउ।
त यहाँ पल्लैबाट हो, त्यो पल्लोमा अब पल्लो खोज्दा जानुपर्छ। त्यहाँदेखि चाहिँ उँभो चाहिँ ऊ छ के पात्लेको छुटो, त्यस्तो हाँगा हुङ्गी झरेकोतिर पनि हुन्छ हौ, हेर्दै जानुपर्छ क्या। यता त पोहोर त थोरै थिएन हौ साले। तर यसपालि मान्छे आएको रहेछ नि,
है त्यस्तै लाग्यो होला है। यो पिस भएछ नि।
यस्तोमा पनि पलाउँछ पो।
मैले ऊ पिसमा पातले च्याउ भेटेँ।
मैले चिलाउने मात्रै भेट्टाएको,
मैले पातले ऊको चिलाउने पिसमा पातले च्याउ भेटेको।
मैले पनि चिलाउनेमा भेट्टाएको थिएँ हौ। त्यसको बिरुवा छरिएको हुन्छ कि क्या क्या।
माथि पानी भएर रोड आएको कि
अब एक बाटो हिँड्नु हुँदैन, अब उकालो उकालो लाग्नुपर्छ परतिरबाट,
यो उकालो जाँदा नि हुन्छ ल।
परतिरबाट हिँड्नु न। माथि त्यो गोठ छ नि पन्डा गोठ, त्योतिर जानुपर्छ।
आउनु होला
ऊ त्यहाँबाट च्याउ, त्यो के को ठुटा हो?
हो।
पातलै हो।
आउनु यहाँ छ
के फाइनल जुगाले चाहिँ आज लास्टै खायो के।
ढोका दिएको है।
आमामा
आउनु त यहाँ छु।
राम च्याउ त राम च्याउ त।
बेसी च्याउ खाएकोमा पल्टिन्छ हौ। झोला थाप्ने आज एक छाक नलागी नजाने हो, तर हामीले त हिजो बेलुका खाएको। बेसी च्याउ खाएको भए पल्टिन्थ्यो हौ।
जुगाले चाहिँ आज चाहिँ 4 मान्छे जति खुन खाने रहेछ।
मलाई त खाएको छैन, मलाई नि एक ठाउँ खायो।
सक्यो, फिनिस्ड। कम्ती त खाँदा जुगाले यार, खुनै खुन बनाइछ। त्यो चिसो भएपछि खरानी चाहिँ धेरै गर्दैछ क्या।
खाँदाखेरि 10 पिस
आँखा चाहिँ साथीले
टाउकोले बाँचेको खायो ल।
अब हामीले रोपेको च्याउ खेती त्यस्तरी फस्टाएछ।
टिपिहाल्नु त
हो ल टिप भाइ, हाम्रो झोला भएन के है, च्याउ खेती चाहिँ गर्ने हामी,
हजुर टिप्नु।
झोला ल्याउनु नबिर् फेरि टिप्न आउँदाखेरि। त्यहाँ पनि रहेछ।
च्याउ
आयो उकालो चाहिँ पाइन्छ है च्याउ।
बेसी च्याउ।
च्याउ गाई च्याउ है ल, के हेर्नु यहाँ च्याउ त कति हो कति आज, ए कति चाम्रो रहेछ च्याउ आज टिपिँदैछ है। आत्मामा च्याउ कति रहेछ कति रहेछ नि। हेर्नु गाइस च्याउ हेर्नुहोस् ल, कति धेरै च्याउ रहेछ भन्ने कुरो चाहिँ अब आज थाहा पाइयो। फाइनली हामी चाहिँ च्याउ टिपेर अहिले चाहिँ फर्किँदैछौँ उकालै उकालै उकालै, अब माथि जाने हो अनि रोड भेटेर बाइकमा घर जाने हो। च्याउ चाहिँ आज झोलै भराइसक्यो, कति हुन्छ अहिले हेरौँ, तर भोक पनि लाग्न थाल्यो अब त।
यो अनकन्टार जङ्गलभित्र एक्लै छु, साथी कहाँ हराए, बाघ आएर स्याप पारिदियो भने सकियो। फाइनली च्याउ टिपेर पनि आज जङ्गलबाट घर फर्क्यौँ है। उदिप भाइ च्याउको भारी बोकेर आउँदैछ, पुरा उसले नसकी नसकी बोकिरहेछ नि फेरि।
कलर त कलर म त कहाँ जानुभयो भनेर।
र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ। Thank you. एक झोला बनाएर पनि घर फर्किँदैछौँ। यो हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। सबैले सब्सक्राइब गर्नु चाहिँ। Thank you, thank you so much.